नेपालमा कतिवटा जिल्ला र प्रदेश छन्? यसको जवाफ 5 कक्षा पढ्दै गरेको एक बालकले पनि फ्याट्ट दिन सक्छ।
कतिवटा जिल्ला छन् त?
जिल्ला त के अरे 14।
14 जिल्ला। गजब।
नागरिक भएर नेपालमा कति जिल्ला र प्रदेश छन् भन्ने सामान्य ज्ञान पनि नभएकी अभिनेत्री हुन् पूजा शर्मा। उनले नेपालमा कतिवटा जिल्ला र प्रदेश छन्? यसको जवाफ 5 कक्षा पढ्दै गरेको एक बालकले पनि फ्याट्ट दिन सक्छ। नेपालमा 77 जिल्ला, 14 अञ्चल र 7 प्रदेश छन्। तर नेपाली फिल्मकी एक अभिनेत्रीले नेपाललाई 77 जिल्लाबाट 14 जिल्लामा झारिदिएकी छिन्। नेपाली नागरिक भएर नेपालमा कति जिल्ला र प्रदेश छन् भन्ने सामान्य ज्ञान पनि नभएकी अभिनेत्री हुन् पूजा शर्मा। उनले एक अन्तर्वार्तामा नेपालको जिल्लाको सङ्ख्याबारे दिएको गलत जवाफको भिडियो क्लिप केही दिन अघिदेखि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
अच्छा, नेपालमा यतिखेर कतिवटा प्रदेश छन्?
72।
भन्नु न, क्लियर भन्नु न, के फोन फ्रेन्ड गर्ने? कतिवटा जिल्ला छन् त?
जिल्ला त के अरे 14।
14 जिल्ला। गजब।
पूजा शर्माले 3 महिना अघि प्राइम टिभीमा दिएको अन्तर्वार्तामा नेपालमा 14 जिल्ला रहेको बताएकी थिइन्। पूजाले 3 महिना अघि प्राइम टिभीमा दिएको अन्तर्वार्तामा नेपालमा 14 जिल्ला रहेको बताएकी थिइन्। त्यो अन्तर्वार्ता युट्युबबाट हटाइए पनि उनले नेपालको जिल्लाबारे दिएको जवाफको भिडियो अहिले छ्यापछ्याप्ती भएको छ। अभिनेत्री पूजा शर्माले नेपालमा 14वटा जिल्ला रहेको भन्दै जवाफ फर्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि उनी ट्रोलको शिकार बनेकी छिन्। नेपालमा जन्मिएर नेपालमा कति जिल्ला छन् भन्ने ज्ञान नहुने अभिनेत्रीले आफूलाई नेपाली भन्न नसुहाउने भन्दै सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले उनलाई आलोचना पनि गरिरहेका छन्। यद्यपि यस विषयमा पूजा मौन छिन्। यसबीच अभिनेत्री सुष्मा कार्कीले पूजाको कटाक्ष गरेकी छिन्। उनले इन्स्टाग्रामको स्टोरीमा लेखेकी छिन्, नेपालमा कतिवटा जिल्ला र प्रदेश छन् भन्ने ज्ञान नहुने नेपालका हिरोइन देखेर लाज लाग्यो, छिछि। उनले पूजाप्रति प्रहार गरेको यो पहिलो पटक भने होइन। उनीहरूबीच वर्षौंदेखि पानी बाराबारको सम्बन्ध छ।
अच्छा, नेपालमा यतिखेर कतिवटा प्रदेश
यसकारण पनि पूजा सुषमाको निशानामा परेकी हुन्छिन्।
72।
भन्नु न, क्लियर भन्नु न, के फोन फ्रेन्ड गर्ने? कतिवटा जिल्ला छन् त?
जिल्ला त के अरे 14।
14 जिल्ला। गजब।